नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 50 पैसा छ हैन, 50 पैसा हाराहारीको इपिएस छ। के एक्सपेक्ट गर्ने यसबाट? नेपाल इन्भेस्टमेन्ट ब्याङ्क अब मैले मार्केटमा त सस्तोमा पाउँछु होला, एनआइएमबी हैन, एनआइएमबी सस्तोमा पाउँछु होला, तर 187मै पाउँछु। तर मैले के एक्सपेक्ट गर्ने त यसबाट? As a long term investor हामी त डिभिडेन्डमा फोकस हुन्छौँ, के डिभिडेन्ड एक्सपेक्ट गर्ने त? फर्स्ट क्वार्टरको रिपोर्ट हेर्दाखेरि 50 पैसा कमाइरहेछ, कति देला त? एक किताबमा 50 पैसा कमाएर कति देला? 30 पैसा, 40 पैसा, के एक्सपेक्ट गर्ने? कि त रिजर्भबाट आउनु पऱ्यो, अघिल्लो वर्षको नाफाबाट आउनु पऱ्यो। अब अघिल्लो वर्षबाट कमाएर रिटेन अर्निङ रहेछ भने त के आउला, त्यो पनि छैन भने त के एक्सपेक्ट गर्ने यसबाट? अझ एनपिएल धेरै रहेछ भने त यसले त रिजर्भमा पैसा काट्न लगाइदिन्छ, उल्टा तपाईँको डिस्ट्रिब्युटेबल इपिएस त माइनसमा जान्छ। र यस्तो कम्पनीहरूको त्यही भएर यो लङ टर्मदेखि यिनीहरूको प्राइस हाई हुन नसकेको कारण यो हो क्या। त्यही भएर हामी चाहिँ एज अ सेयर होल्डर के गर्ने बानी छ हाम्रो भन्दा, नयाँ लगानीकर्ताहरूको बानी चाहिँ के हुन्छ भन्दा, सट्ट सेयर बजारमा जाने, कमर्सियल ब्याङ्कमा सबभन्दा सस्तो कमर्सियल ब्याङ्क कुन भनेर सोध्यो भने हामीले चाहिँ के गर्ने भन्दाखेरि कमर्सियल ब्याङ्कहरूको पहिला प्राइस हेर्ने, सर प्राइस हेर्ने, प्राइसमा जसको कम प्राइस आयो त्यो नै सस्तो भन्ने चलन छ क्या, त्यो बिल्कुल गलत। लास्ट ट्रेडिङ प्राइस एलटिपीमा कमर्सियल ब्याङ्कमा लास्ट ट्रेडिङ प्राइसमा सबभन्दा कम प्राइस कुमारी ब्याङ्क, त्यसपछि कुमारी ब्याङ्क सस्तो, त्यसपछि प्रभु ब्याङ्क सस्तो, त्यसपछि हिमालयन ब्याङ्क। यसरी हुने भएको भए त सेयर बजारमा सबैले कमाउँथ्यो होला नि त। यो प्राइस त सबैलाई थाहा छ नि, यो 178 भन्दा 647 भन्दा 178 त थोरै प्राइस हो भन्ने कुरा त सबैलाई थाहा छ नि। थोरै प्राइस हुँदैमा सस्तो हो त होइन नि, थोरै प्राइस हो। किन थोरै प्राइस भयो त? थोरै प्राइस हुनुको पछाडि यसको फन्डामेन्टल पनि थोरै नै छ कि, कमाइ पनि एकदमै थोरै छ। त्यही भएर यसको प्राइस कमाइको आधारमा यो प्राइस पनि उसको बढ्ता भइरहेछ, यो मूल्य पनि ओभर प्राइस हुनसक्छ। र हाम्रो नयाँ लगानीकर्ताले गर्ने गल्ती भनेको चाहिँ प्राइसलाई कम्पेयर गरेर कमर्सियल ब्याङ्कमा सबभन्दा महँगो ब्याङ्क कुन भन्यो भने एभरेस्ट भनिदिने, अनि कमर्सियल ब्याङ्कमा सबभन्दा सस्तो कुन भन्यो भने कुमारी, प्रभु भनिदिने, हिमालयन भनिदिने। तर त्यो गलत एन्सर हो, त्यस्तो हुँदैन है। त्यो कति नाफा, कतिको प्रफिटेबल कम्पनी हो त्यसले असर पर्छ क्या प्राइसमा।